नेपालमा जेनजीको आन्दोलनपछि नेपालको राजनीति नै तहन सहन भएको छ। नेपाल अन्तिम अवस्थामा पुगिसकेको छ भने नेपालमा परिवर्तन चाहिरहेको छ। नेपालमा भ्रष्टाचारको अन्त्य गर्नु छ, आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्नु छ र जेनजी युवाहरूको माग पुरा गर्नुपर्ने हुन्छ। आम नेपाली जनताहरू पनि यो चाहन्छन् कि सबै नेपाली, सबै नयाँ दलहरू एक आपसमा मिलेर अगाडि बढुन् र पुराना दलहरूलाई सदाका लागि सत्ताबाट बिदा गरून्। आम नेपाली जनताहरू पनि पुराना दलहरूबाट आजित भइसकेका छन्। यतिका वर्षसम्म चुनाव जिताएर सत्तामा पुर्याउँदा पनि आखिर नेपाली जनताहरूले पाए त के? सधैँभरि भ्रष्टाचार गर्ने, झोले झ्याम्टे प्रवृत्ति गर्ने र पावर देखाउने यी भ्रष्टाचारीहरूलाई सदाका लागि यो सत्ताबाट आम नेपाली जनताहरूले बिदा गर्न चाहिरहेका छन्। त्यसको लागि सबै नयाँ दलहरू एक आपसमा मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। पछिल्लो समयमा रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एक आपसमा मिलेका छन्। आगामी चुनावमा बालेन शाह र रासोपा एक आपसमा मिलेर अगाडि बढ्ने भएको छ। आम नेपाली जनताहरूले पनि ठुलो साथ र सपोर्ट दिइरहेका छन् भने पछिल्लो समयमा नयाँ दलहरू एक आपसमा मिलेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता पनि हो। बालेन शाह भन्छन्, शुभकामना सबैलाई, हामी आउँदैछौँ। पक्कै पनि तपाईँहरू आउनु पर्ने नै हुन्छ, किनभने पुराना दलहरूबाट नेपालमा परिवर्तन असम्भव छ। यतिका वर्षसम्म पुराना दलहरूको सरकार पनि हेरियो। आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्ने सरकार नेपालमा कहिले पनि बनेन। नेपालमा जहिले पनि भ्रष्टाचार गर्ने, झोले झ्याम्टे गर्ने र झोले झ्याम्टेहरूलाई अगाडि बढाउने सरकार मात्रै आइरह्यो। सोझा साझा र गरिब जनताहरूको लागि सरकार कहिले पनि बनेन। नेपालमा कानुन छ, तर गरिब दुखी र सोझा साझा जनताहरूको लागि मात्रै कानुन छ। ठुला बडा र पहुँचमा भएका पावरवाला व्यक्तिहरूलाई कहिले पनि कानुन छैन। ठुला बडा र पावरवाला व्यक्तिहरूलाई, पहुँचमा भएका व्यक्तिहरूलाई कानुनले कहिले पनि छुन सकेन। जहिले पनि गरिब दुखी निमुखा र सोझा साझा जनताहरूलाई मात्रै थिच्ने किसिमको कानुन बन्यो। यो दुई थरी कानुनको अन्त्य होस्। ठुला बडादेखि लिएर सोझा साझा र साना व्यक्तिहरूलाई पनि समान किसिमको कानुन बनोस्। कानुन एउटै हुनु पर्यो। ठुला बडालाई नलाग्ने तर सोझा साझा र साना व्यक्तिलाई लाग्ने कानुनको अन्त्य होस्। त्यसको लागि पुराना दलहरूबाट यो असम्भव छ। आगामी चुनाव फागुन 21 गते हुँदैछ। आगामी चुनावमा नयाँ दलहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। जेनजीका युवाहरू पनि आफूहरूको माग पुरा गर्न चाहन्छन्। यदि जेनजी युवाहरूको माग पुरा गर्नु छ, नेपाली जनताहरूको हक र हितको लागि काम गर्नु छ भने आगामी चुनावमा नयाँ दललाई अगाडि बढाउनु पर्ने हुन्छ। पुराना अनुहारलाई अगाडि बढाउनु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। यतिका वर्षसम्म हामीले हेरिसकेको नेपालमा फेरि पनि हामीले किन बढाउने पुराना दललाई? पक्कै पनि सबैजना नेपालीहरूले सोच्नुपर्ने बेला आएको छ। हाम्रोलाई होइन, राम्रो मान्छेलाई अगाडि बढाउनु होला। यदि तपाईँहरूले राम्रो व्यक्तिलाई, राम्रो मान्छेलाई अगाडि बढाउन सक्नुभयो भने कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। नेपाल सधैँभरि अगाडि जानेछ र नेपालमा सुख शान्ति र समृद्धि छाया हुनेछ। नेपाली जनताहरूको माग अनुसारको काम हुनेछ, नेपाली जनताहरूको हक र हितको लागि काम हुनेछ र जेनजी युवाहरूको माग पनि पुरा हुनेछ। पक्कै पनि यदि नेपालमा परिवर्तन गर्नु छ, आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्नु छ, जेनजी युवाहरूको मागहरू पुरा गर्नु छ, नेपालमा भ्रष्टाचारको अन्त्य गर्नु छ भने आगामी चुनावमा नयाँ शक्तिलाई अगाडि बढाउनु पर्ने हुन्छ। तब मात्र नेपालमा परिवर्तन सम्भव छ। तपाईँहरूको मनमा के लाग्छ? नयाँ शक्तिलाई अगाडि बढाउँदा नेपालमा परिवर्तन सम्भव छ अथवा पुराना शक्ति नै ठिक छ? आफ्नो मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिनुहोला।